दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ ज्योतिषीय कार्यक्रममा विशेष नयाँ प्रस्तुति रहनेछ। विशेष गरिकन यस हप्ताको साप्ताहिक राशिफलको विषयमा चर्चा हुनेछ। कुन राशिलाई के कस्तो रहेको छ त मेष राशिदेखि लिएर मीन राशि पर्यन्तका जातक जातिकाहरूका लागि शुभ अशुभ के कस्तो रहेको छ त, कुन कुन कुरामा ख्याल राख्नुपर्नेछ र विशेष गरिकन के गर्दाखेरि अति नै शुभ हुनेछ र लाभप्रद हुनेछ, त्यसको विषयमा आजको राशिफल रहनेछ। सज्जनवृन्द, विशेष गरिकन विक्रम सम्वत 2081 साल चैत्र महिनाको 10 गतेदेखि लिएर 16 गतेसम्मको राशिफल हामीले यहाँ साप्ताहिक राशिफल लिएका छौँ र यसै बीचमा विशेष पर्न गइराखेको छ। 16 गतेको दिनमा, विशेष गरिकन चैत्र 16 गतेको दिनमा महाभयङ्कर शक्तिशाली सूर्यग्रहणको प्रभाव के कस्तो छ त्यसको विषयमा पनि चर्चा हुनेछ र साथमा कुन कुन राशिलाई के कस्तो प्रभाव परेको छ त, शुभ अशुभ, कुन कुन कुरामा सावधानी अपनाउनु पर्नेछ त्यसको विषयमा पनि चर्चा हुनेछ। त दर्शकवृन्द, सुरु गरौँ आजको राशिफलबाट। त दर्शकवृन्द, विशेष गरिकन सर्वप्रथम लिउँ साप्ताहिक राशिफलमा मेष राशि। राशि चक्रको पहिलो नम्बरको राशि रहेको छ मेष राशि। मेष राशि हुने जातक जातिकाका लागि यस हप्ता एकदमै सतर्कता अपनाउनु पर्ने देखिन्छ। विशेष गरिकन हजुरहरूका लागि केही लाभकारक स्थिति भए पनि केही स्थितिमा चाहिँ तनावपूर्ण कार्य रहनेछ। गरिएका काम कारोबार अपुरो रहनाले मन एकदमै अशान्ति रहनेछ। धनका क्षेत्रमा चाहिँ अत्यन्त राम्रो स्थिति देखा पर्नेछ। विशेष गरिकन मेष राशि हुने जातक जातिकाका लागि दाम्पत्य जीवन, प्रेम जीवनको कुरा गर्दाखेरि सम्बन्धहरूमा मिठासता छाउनेछ सज्जनवृन्द। र जो व्यक्तित्वहरू राजनैतिक क्षेत्रमा अन्य क्षेत्रमा कार्य गरिराख्नु भएको छ उहाँहरूका लागि भनेको प्रशंसनीय समय रहेको छ। नाम दाम दुइटै हुने समय रहेको छ। केही सावधानीका साथमा विशेष गरिकन यदि नयाँ लगानी गर्दै हुनुहुन्छ भनेपछि एकदमै सोच विचार गरिकन मात्रै अगाडि बढ्नुहोला। मेष राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ वैदेशिक यात्राका कार्यहरू सफल बन्नेछन् सज्जन मित्र। आँटे ताकेका कर्महरू सिद्ध हुनाले मन एकदमै प्रफुल्ल रहनेछ। धनलाभको स्थिति नबन्ने होइन, धनलाभको स्थिति रहनेछ, तर यो साता हजुरहरूको स्वास्थ्यमा कमजोरी रहन सक्छ। अत्यन्त सावधानी रहनुहोला। खानपिन आहार विहारमा एकदमै सतर्कता अपनाउनु पर्ने देखिन्छ र साथमा विशिष्ट व्यक्तित्वहरूसँगको हिमसिम भेटघाट र आफ्नो कार्यताका विषयमा होस् या अन्य विषयमा चर्चा हुने हुनाले अत्यन्त राम्रो स्थिति देखा परेको छ सज्जनवृन्द। र रमाइलो यात्राहरू हुने सम्भावना देखिन्छ। यस साता गरिएका कर्महरू सिद्धता प्राप्ति हुनेछ भनेपछि मनमा केही हलचलताको स्थिति रहन सक्छ। कार्यहरूमा थोरै ढिलाइ विलम्बताको कारणले गर्दाखेरि अति नै सावधानी सजगता अपनाउनु होला शनिको प्रभावले विशेष गरिकन। र साथमा शनिदेवको आराधना गर्न नभुल्नुहोला शनिबारको दिनमा। अब सूर्यग्रहणको विषयमा चर्चा गरौँ। सूर्यग्रहण जुन 16 गते लाग्दैछन्, महाशक्तिशाली सूर्यग्रहण, यो सूर्यग्रहणको प्रभावले केही धोका हानिको स्थिति, नोक्सानीको स्थिति उठाउनु पर्ने हुनसक्छ। एकदमै सावधानी, आफ्नो जुन आर्थिक पक्ष हो त्यसलाई एकदम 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 सावधानी सजगतापूर्ण तरिकाले अगाडि बढ्नुहोला। हजुरहरू मेष राशि हुने जातक जातिकाहरू भगवान गणेशको आराधना गर्ने, शनिदेवताको विशेष पूजा आराधना गरिकन अगाडि बढेका खण्डमा नवीनतम सफलता साथमा गरिएका कर्महरू शुभ हुनेछन्। हजुरहरूको लागि लक्की कलर रहेको छ रेड कलर र आफ्नो इष्टदेवता, कुलदेवता, पितृदेवताको आराधना गरिकन अगाडि बढ्नुहोला। हर कार्यहरू सफल बन्नेछन्। एकदमै गरिएका कर्महरू सिद्धता पनि प्राप्ति हुनेछ। मैले यहाँनिर अर्को राशि लिएँ वृष राशि। वृष राशि हुने जातक जातिकाका लागि यो साताको पहिलो स्तरमा हजुरहरूका कार्यहरू भन्नेछन् सज्जनवृन्द। वृष राशि हुने व्यक्तित्वहरूका लागि मान सम्मान, सामाजिक प्रतिष्ठाका कार्यहरू रहनेछन् भनेपछि आध्यात्मिक क्षेत्रमा रुचि हुनेछ। आध्यात्मिक क्षेत्रमा रुचि, प्रतिष्ठामा वृद्धि र मिष्टान्न भोजनको सुयोग पनि हजुरहरूका लागि प्राप्ति हुनेछ। दुःख दरिद्रता हटेर जानेछ र गरिएका कर्महरू सिद्ध पनि प्राप्ति हुनेछ र कुनै पनि कार्य गर्दाखेरि हजुरहरूको विशेष फल प्राप्ति हुनेछ हजुरहरूका लागि यस साता।
गरिएका यदि शत्रु बाधा भयले तनाव दिएको थियो भनेपछि हजुरहरूको शत्रु बाधा भय पनि हटेर जानेछ। विजयशील समय रहनेछ भनेपछि सामाजिक कार्यमा एकदमै धेरै खट्नुपर्ने अवस्था हुन सक्छ। वृष राशिका जातक जातिकाका लागि राजनैतिक क्षेत्र अन्य क्षेत्रहरू चाहिँ सफलतापूर्ण रहेको छ। वृष राशि हुने महानुभावहरूका लागि केही लाभकारक स्थिति, अत्यन्त राम्रो स्थिति रहेको छ भनेपछि प्रेम जीवन, दाम्पत्य जीवन एकदमै सुमधुर रहनेछ, मिठासता रहनेछ सज्जनवृन्द। विशेष गरिकन वृष राशि हुने जातक जातिकाहरूका लागि 10 गतेदेखि 16 गतेसम्मको स्थिति हेर्दाखेरि हजुरहरूका लागि ट्राभल भ्रमणको स्थिति बनिराखेको छ सज्जनवृन्द। अत्यन्त हजुरहरू यात्रा गर्दाखेरि सावधानी जरुर अपनाउनुहोला। वृष राशि हुने जातक जातिकाहरू भगवान गणेशको आराधना गरिकन कुनै पनि कार्य गर्नु पूर्व गणेश भगवानको, भगवान साम्ब सदा शिवजीको आराधना गरेर अगाडि बढ्नुहोला। यस साता हजुरहरूका लागि लाभदायक समय रहेको छ। गरिएका कर्महरू सिद्धता प्राप्ति हुने, मन एकदमै आनन्दित प्रफुल्लित रहनेछ र साथमा आफूभन्दा ठुला बडाको आशीर्वाद रहनेछ भनेपछि हजुरहरूको केही नवीन कार्यहरू, विशेष गरिकन ठुला कार्यहरू, ठुला प्रकृतिका कार्यहरू, ठुला बडासँग भेटघाटको स्थिति यस साता रहनेछ। त यसै गरिकन अब सूर्यग्रहणको फल पनि जानौँ सज्जनवृन्द। हजुरहरूका लागि वृष राशि हुने जातक जातिकाका लागि विशेष गरिकन सूर्यग्रहणको फल विशेष गरिकन लाभकारक रहनेछ। भौतिक क्षेत्रमा होस्, आध्यात्मिक क्षेत्रमा होस्, चाहे आर्थिक पक्षहरूमा होस्, एकदमै लाभकारक स्थिति रहेको छ हजुरहरू वृष राशि हुने जातक जातिकाका लागि। अर्को राशि लिए मैले मिथुन राशि। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि साप्ताहिक राशिफल विशेष गरिकन हजुरहरूका लागि बोल्दाखेरि एकदमै सावधानी अपनाउनु पर्नेछ मिथुन राशिका जातक जातिकाहरूले। र साथमा तपाईँको चाहिँ केही विवादको स्थिति रहिदिन सक्छ। सामान्य विवाद, चपेटा, झै झगडा, मुद्दा मामिलाका स्थितिहरू रहन सक्छन्। हजुरले एकदमै सावधानी अपनाउनु होला। यस समयमा विवादमा हजुर नपर्नुहोला। कसैसँग बोल्दाखेरि, कसैसँग तपाईँको चाहिँ हिमसिम यद्दर उद्धर गर्दाखेरि अत्यन्त सावधानी सजगता अपनाउनु होला र साथमा व्यस्त रहनुपर्नेछ। यस साता हजुरहरू मिथुन राशि हुने जातक जातिकाका लागि चाहे कार्य व्यस्ततामा होस्, चाहे विद्यार्थीवर्गहरूमा हुनुहुन्छ भनेपछि एजुकेसन क्षेत्रमा होस्, पढाइ लेखाइ अन्य क्रियाकलापहरूमा होस्, खेलकुदमा होस्, एकदमै धेरै बिजी हुने अवसर हजुरहरूका लागि रहेको छ भनेपछि मिष्टान्न भोजनको योग पनि रहेको छ। र मिथुन राशि हुने जातक जातिकाका लागि जति सक्नुहुन्छ यस साता हजुरले इमान्दारितापूर्ण तरिकाले कार्य गर्नुहोला, हजुरका लागि सफल बन्नेछ सज्जनवृन्द। कुनै पनि कर्म गरिएका र नयाँ लगानी गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि हजुरहरूका लागि यस साता अत्यन्त राम्रो सुअवसर पनि जुटेको छ। धर्म लाभका साथमा हजुरको भौतिक रूपमा तपाईँको चाहिँ एकदमै मजबुतता, आर्थिक क्षेत्रमा पनि अति नै मजबुतता छाउनेछ। आकस्मिक रूपमा धनलाभको स्थिति, मन एकदमै प्रफुल्ल। मिथुन राशि हुने जातक जातिकाका लागि प्रेम जीवन, दाम्पत्य जीवनको कुरा गर्दाखेरि मिठासतापूर्ण वातावरण रहनेछ। सुअवसरको इन्भाइरोमेन्ट हजुरका लागि क्रिएट हुनेछ। यस साता विशेष गरिकन मिथुन राशि हुने जातक जातिकाका लागि हजुरहरूले भगवान विष्णुको आराधना गर्न सक्नुहुन्छ। हरियो रङको वस्त्र या रुमाल आफ्नो साथमा राखेर अगाडि बढ्नुहोला। त मिथुन राशि हुने जातक जातिकाका लागि स्वदेश विदेश जहाँ हुनुहुन्छ दर्शकबिन, हजुरहरूका लागि विशेष गरिकन सूर्य ग्रहणको फल के कस्तो रहला, धेरै व्यक्तिहरूको जिज्ञासा मैले यहाँ मेटाउँदैछु। विशेष गरिकन सुखम आर्थिक क्षेत्रमा धनलाभको स्थिति, मान सम्मान प्रतिष्ठामा वृद्धि र साथमा तपाईँको चाहिँ आर्थिक धनका क्षेत्रमा साक्षात माता लक्ष्मीको कृपा, भगवान सूर्यनारायणको आशीर्वाद हजुरहरूका लागि बनेको छ। यस साता नआत्तिनुहोला, धैर्यतापूर्ण तरिकाले अगाडि बढ्नुहोला, हर कार्यहरू सफलता आनन्दता रहनेछ। अर्को राशि लिए मैले यहाँनिर कर्कट राशि रहेको छ। कर्कट राशि हुने जातक जातिकाका लागि यस साता कस्तो रहला त? हजुरहरूका लागि विशेष गरिकन यस साता नयाँ भ्रमणको स्थिति देखिएको छ। नयाँ ठाउँमा भ्रमण रहनेछ सज्जन मित्र, नयाँ मित्रजनहरूको आगमन पनि रहनेछ। हजुरको जीवनमा सम्बन्धहरू सुधार भएर जानेछन्, बिग्रेका सम्बन्धहरू पनि जोडिने स्थितिमा छन् र साथमा धनकारक स्थिति हजुरहरूका लागि बनेको छ। धन, मान, यश, कृति, वैभव हजुरहरूका लागि बनेको छ कर्कट राशि हुने जातक जातिकाका लागि। अरूको भरमा नपर्नुहोला, निर्णय आफैले लिनुहोला, अरूको निर्णयमा हजुर नजानुहोला, आफ्नै निर्णय आफ्नै कार्य गरेर अगाडि बढ्नुहोला हजुरहरू यस साता। विशेष गरिकन सुन्नुहोला, अरूको कुरा पनि सुन्ने, तर निर्णय आफ्नो लिने कार्य गर्नुहोला। कर्कट राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ विशेष गरिकन हजुरको अपुरा रहेका कार्यहरू जो पुरा हुन सकेका थिएनन्, बन्न सकेका थिएनन्, इच्छा चाहनाहरूदेखि लिएर कार्यहरू पनि तपाईँको चाहिँ यस साता पुरा हुने देखिन्छ। विशेष लाभकारक समय रहेको छ। विशेष गरिकन आर्थिक क्षेत्र, राजनैतिक क्षेत्र, खेलकुद क्षेत्र, म्युजिसियन क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि अति नै उत्तम समय। नयाँ कामको अफर, साथमा तपाईँको चाहिँ धन आगमन, विशेष लाभ, मन प्रफुल्लता रहनेछ कर्कट राशि हुने जातक जातिकाका लागि। अब जानौँ विशेष गरिकन कर्कट राशि हुने जातक जातिकाका लागि सूर्यग्रहणको फल के कस्तो रहला त। आफ्नो इमान, इज्जत, प्रतिष्ठाको ख्याल राख्नुहोला। कुनै पनि कर्म गर्नु पूर्व एकदमै सावधानी रहनुहोला। सूर्यग्रहण अवधिमा हजुरले पवित्र रहिकन विशेष गरिकन एकदमै सावधानी सजगता अपनाउनु पर्ने देखिन्छ। कर्कट राशिका महानुभावहरूले विशेष भगवान सूर्यको मन्त्रहरूको गायन गर्नुहोला। जुन सूर्यग्रहण पिरियड रहेको छ, सूर्यग्रहणको समयमा ग्रहणकालमा हजुरले अत्यन्त पवित्र रहिकन नुहाई धुवाई स्नान आदि कर्महरू गरिकन एकदमै सजग रहेर भगवान सूर्यको मन्त्रको गायन गर्ने, जप गर्ने गरेका खण्डमा भगवान सूर्यको कृपा जरुर हुनेछ। साथमा एकदमै लाभकारक समय, आर्थिक उन्नतिको समय रहेको छ कर्कट राशि हुने जातक जातिकाका लागि। त भगवान शम्भुको, शिवजीको आराधना पनि गर्नुहोला सज्जनवृन्द। जय रहोस्, मंगलमय रहोस् भन्दै मैले अर्को राशि लिएँ। यहाँनिर अर्को राशि रहेको छ विशेष गरिकन सिंह राशि। सिंह राशि हुने जातक जातिकाका लागि यस साता विशेष गरिकन हजुरहरूका लागि मिष्टान्न भोजनको प्राप्तिको योग बनेको छ र पाएको मौका हजुरले सकभर नगुमाउनु होला। यस साता हजुरहरूका लागि अनेकौं मौकाहरू आउनेछन् सज्जनवृन्द। विशेष गरिकन काम गर्ने सुअवसर पनि जुट्नेछ र धन सञ्चय गर्ने शुभ समय छ हजुरका लागि। केही स्थितिमा खर्च भए पनि अन्तत हजुरहरूका लागि धन सञ्चयको स्थिति रहेको छ विशेष सिंह राशि हुने जातक जातिकाका लागि। भोलि सुमधुर मंगलमय रहनेछ, सबैका लागि प्रिय हुनेछ सज्जनवृन्द हजुरको वाणी र सबैको सहयोग पनि मिल्नेछ। आफन्त, छरछिमेक, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी हर व्यक्तित्वहरूबाट साथ सहयोगको अपेक्षा गरे अनुसारको हजुरका लागि विशेष सपोर्ट पनि मिल्नेछ र साथमा नवीन कार्यहरूको सुयोग पनि बनेको छ। घर, जग्गा, अन्य क्षेत्रमा कारोबार गर्ने व्यक्तित्वहरू जो एजेन्ट बनेर कार्य गर्नुहुन्छ उहाँहरूका लागि पनि एकदमै धनको आगमन लाभकारक स्थिति देखा परेको छ सिंह राशि हुने जातक जातिकाका लागि। अब चर्चा गरौँ विशेष गरिकन विक्रम सम्वत 2081 साल चैत्र महिनाको 16 गते मार्च 29 का दिनमा लाग्न गइराखेको महाशक्तिशाली सूर्यग्रहणको फल के कस्तो रहला त। केही हदसम्म कष्टम भन्ने फल मिल्ने भएका कारणले हजुरले सूर्यग्रहणको अवधिमा विशेष रूपमा पवित्र रहिकन, एकदमै एकचित्त रहिकन भगवान सूर्यको मन्त्रको गायन गर्नुहोला, जप गर्नुहोला सज्जनवृन्द, यसले लाभकारक स्थिति बन्नेछ। अर्को राशि लिए मैले यहाँनिर साप्ताहिक राशिमा छौँ हामी दर्शकवृन्द। हजुरहरू कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र यदि नयाँ हुनुहुन्छ भनेपछि अवश्य पनि सब्सक्राइब गर्नुहोला। यो च्यानल सिर्फ हजुरहरूको हो सज्जनवृन्द। त विशेष गरिकन कन्या राशि लिए मैले यहाँनिर कन्या राशि हुने जातक जातिकाहरूका लागि यस साता विशेष गरिकन लक्ष्मीको कृपा हुनेछ, धन बढ्नेछ सज्जनवृन्द, इज्जत इमान प्रतिष्ठामा वृद्धि भएर जानेछ र सोचे अनुसारको कार्यहरू हुनेछ। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि मनज्ञ धनकारक स्थिति बनेको छ, बनेपछि शुभ समय रहेको छ र आँटे ताकेका कार्यहरू पनि सिद्ध बन्दै जानेछन्। सबैको सहयोग भरपर्दो तपाईँको चाहिँ आफ्नो बोलीको प्रभावले ठुला ठुला कार्यहरू सफल गर्न सक्नेछन्। कन्या राशि हुने जातक जातिकाहरूले चाहिँ मान सम्मान, इज्जत, प्रतिष्ठा एकदमै राम्रो रहेको छ। यस साता हजुरहरूका लागि नआत्तिकन धैर्यतामा रहिकन कार्य गर्नुपर्नेछ। ओहो मेरो काम बनेन, हैरान भयो भनेर टाउकोमा हात नलिनु होला। यस साता हजुरहरूले जति सक्नुहुन्छ भगवान शिवजीको आराधना, मन्त्रगायन, जप पाठ, तुति बिन्तीले एकदमै लाभकारक बन्नेछ सज्जनवृन्द र भाग्यको उदय नवीनतम सफलताका साथमा विशेष विजयको पनि स्थिति रहनेछ। र काम बनेन, ढिला सुस्ती भयो, आपद भयो, विपद भयो भनेर नातिनु, धैर्य भइरहनु, विपत्ति सहनु, कस्तै परे तापनि। दुःख हरिश्चन्द्र जस्ता राजाले पनि तपाईँको चाहिँ एकदमै कष्टकर जीवन जिएका थिए सज्जनवृन्द। त अन्तत सत्यताको विजय भएको थियो। त्यो भएका कारणले गर्दाखेरि सत्यमा रहनु, मर्यादामा रहनु अत्यन्त लाभकारक हुन्छ। हजुरहरू कन्या राशिका लागि विशेष गरिकन लाभकारक स्थिति जोड्दैछ। भाग्यको उदय, नवीनतम कार्यको सफलता विशेष गरिकन रहनेछ। अब जानौँ विक्रमसम्म 2081 साल चैत्र महिनाको 16 गते मार्च 29 मा लाग्ने महाशक्तिशाली सूर्यग्रहणको प्रभाव के कस्तो छ त? स्त्री पीडा भन्ने फल मिल्ने भएका कारणले अत्यन्त सावधानी रहनु। छोरी मान्छेबाट विशेष गरिकन स्त्री वर्गहरूसँग एकदमै सावधानी सजगता अपनाउनु होला। बोल्दाखेरि होस् या तपाईँको चाहिँ हिमसिम अन्य क्षेत्रहरूमा या हजुर तपाईँको चाहिँ पार्टनरसिपमा स्त्रीसँग कार्य गर्दै हुनुहुन्छ या स्त्री नै हुनुहुन्छ भनेपछि स्त्रीसँगै जोगिनुपर्ने स्थिति रहन सक्छ। अत्यन्त सावधानी रहनुहोला। र विशेष गरिकन अर्को राशि लिए मैले यहाँनिर तुला राशि। तुला राशि हुने जातक जातिकाका लागि के कस्तो छ त यस साता? विशेष गरिकन हजुरहरूका लागि आर्थिक केही स्थितिमा आर्थिक लाभको स्थिति रहनेछ। शत्रु थोरै वृद्धि हुन सक्छन्, अत्यन्त सावधानी सजगता अपनाउनु। शत्रु बाधा भए रहन सक्छ हजुरहरूका लागि। जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ, आफ्नै आफन्तजन या तपाईँको चाहिँ कोही पनि व्यक्तित्वहरूबाट एकदमै पीडादायी स्थिति बनिदिन सक्छ। अत्यन्त सावधानी रहनुहोला। आर्थिक पाटोमा चाहे तपाईँको चाहिँ अत्यन्त सावधान रहिकन अगाडि बढ्नुहोला। तुला राशिका जातक जातिकाहरू व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि चाहिँ धन आगमनको स्थिति रहनेछ भनेपछि विश्वासिलो पात्रले पनि धोका दिन सक्छन्, गद्दारी गर्न सक्छन्। एकदमै सावधान रहनुहोला। जसको हजुरले धेरै विश्वास गर्नुहुन्छ त्यही व्यक्तिबाट हजुरलाई हानिको स्थिति बनेको छ। अत्यन्त सावधान रहनुहोला। काम भन्ने छन्, सम्बन्धहरूमा प्रगाढता छाउनेछ र पुराना मित्रजनहरूसँग भेटघाट हुनाले मन एकदमै हर्षित रहनेछ। यस साता हजुरहरूका लागि मिष्टान्न भोजनको योग पनि बनेको छ र साथमा माङ्गलिक कार्यहरूमा समय व्यतीत गर्नुपर्ने सो अवसर पनि हजुरहरूका लागि जुटेको छ भनेपछि पूजापाठ धर्ममा रुचि बढ्नेछ, आस्था बढेर जानेछ, विशेष गरिकन तुला राशि हुने जातक जातिकाहरूका लागि। त दर्शकबिन, विशेष गरिकन तुला राशि हुने जातक जातिकाहरूका लागि अब कुरा गरौँ विशेष लाग्न गइराखेको महाशक्तिशाली सूर्यग्रहण जुन चैत्र महिनाको 16 गतेका दिनमा रहेको छ। त यसको फल के छ त? एकदमै इच्छा सिद्धि हुनेछ। हजुरले कुनै पनि कार्य चिताउनु भएको थियो, सफल बन्न सकेको थिएन, कैयौँ समयदेखि हजुरले प्रतीक्षामा बस्नुभएको थियो, जे गर्दा पनि कार्यमा हानि, जे गर्दा पनि बाधाको स्थिति, शत्रु लागेर होस् या अन्य कुराहरूमा तपाईँको चाहिँ हानिको स्थिति बनिराखेको थियो भनेपछि हजुरको कार्यतामा सिद्धता हुनेछ, सफलता प्राप्ति जरुर हुनेछ। विशेष गरिकन गरिएका कर्महरू शुभ बन्नेछन्, आँटे ताकेका कर्महरू एकदमै कार्यसिद्धि हुनेछन्, तर शत्रुबाट चाहिँ जोगिनुहोला। तुला राशिका व्यक्तित्वले भगवती माता चण्डिकाको आराधना गर्नुहोला र भगवतीलाई स्मरण गरेर एउटा रातो फुल, सौभाग्य, थोरै सिन्दुर, जुन बनाना केरा हुन्छ त्यसको फल भगवती माताको श्रीचरणमा अर्पण गरिदिनु होला। हजुरका बन्न नसकेका कार्यहरू पनि सफल बन्नेछन्। अब अर्को राशि लिए मैले यहाँनिर वृश्चिक राशि रहेको छ। वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि यो साता के कस्तो रहला त? उसो त वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि जो सेवा क्षेत्रमा हुनुहुन्छ, पुलिस, आर्मी या अन्य कोही पनि व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूका लागि एकदमै लाभकारक समय छ। पद प्रतिष्ठामा वृद्धि, आँटे ताकेका कार्यहरूमा सफल र मनज्ञ धनको लाभ पनि हुनेछ। हजुरहरू व्यापार व्यवसाय अन्य क्षेत्रमा खटिएर कार्य गर्ने व्यक्तित्वहरूका लागि एकदमै राम्रो समय रहेको छ। हजुरको जुन प्रतिष्ठा रहेको छ, प्रतिष्ठामा वृद्धि हुनेछ, लाभजनक स्थिति रहेको हुनाले र कोर्ट कचहरी मुद्दा मामिला झेलिराख्नु भएको थियो भनेपछि हजुरहरूका लागि विजय हजुरको पक्षमा रहनेछ। प्रेम सम्बन्धमा सुधार भएर जानेछ। लगानी गर्ने नयाँ अवसर हजुरहरूका लागि प्राप्ति हुनेछ। खुस खबरी सुन्नेछ सज्जनवृन्द र हर्षको शुभ समय हजुरहरूका लागि रहनेछ। काम गर्ने शुभ अवसर मिल्नेछ हजुरहरूका लागि। नयाँ नयाँ क्षेत्रहरूबाट पद प्रतिष्ठा अन्य कुराहरूमा एकदमै शुभदायक रहेको छ भनेपछि हजुरहरूका लागि अति नै राम्रो स्थिति देखा पर्यो। यहाँनिर नआत्तिनुहोला, लगानी गर्दाखेरि एकदमै सावधानी सजगता भइकन अगाडि बढ्नुहोला। प्रपर्टी क्षेत्र, घर, गाडी अन्य क्षेत्रहरूमा हजुरहरूका लागि लगानी एकदम शुभदायक रहेको छ। मान सम्मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। जो व्यक्तित्वहरू एग्रिकल्चर यानि कृषिमा तपाईँको चाहिँ अगाडि बढिराख्नु भएको छ, उहाँहरूका लागि पनि शुभ समय देखिएको छ यस समयमा, यस सातामा सज्जनवृन्द। वैदेशिक यात्राका कार्यहरू पनि सफल बन्ने तय रहेको छ भनेपछि विशेष गरिकन लाभकारक स्थिति र हजुरहरूका लागि नयाँ क्षेत्रको भ्रमण, पुराना मित्रजनहरूसँग भेटघाट हुनाले मन एकदमै प्रफुल्ल रहनेछ। विशेष वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यस साता त दर्शकवृन्द, वृश्चिक राशिका व्यक्तित्वहरूका लागि लाग्न गइराखेको महाभयङ्कर शक्तिशाली सूर्यग्रहणको प्रभावले थोरै चिन्ताजनक स्थिति बनाउन सक्छ। एकदमै सावधानी चाहिँ जरुर अपनाउनुहोला। सूर्यग्रहण पिरियडमा हजुरहरूले विशेष गरिकन ओम सूर्याय नमः, ओम घृणी सूर्याय नमः, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। यसले केही हदसम्म भए पनि सूर्यबाट प्राप्ति हुने जुन सकारात्मक ऊर्जा र नकारात्मक ऊर्जाको प्रभाव छ, सकारात्मक ऊर्जाको प्रभाव अत्यन्त सकारात्मक भएर जानेछ र नकारात्मक ऊर्जाको प्रभाव एकदमै कम भएर जानेछ। र साथमा अर्को राशि लिए मैले धनुराशि। धनुराशि हुने जातक जातिकाका लागि यस साता के कस्तो रहेको छ त? हजुरहरूको इच्छा चाहनाहरू परिपूर्ण हुनेछन् यस साता धनुराशि हुने जातक जातिकाका लागि। लाभकारक स्थिति, काम गर्ने क्षेत्रमा हाकिम वर्गहरूको साथ सहयोग हजुरहरूका लागि प्राप्ति हुनेछ। मनज्ञ धनको प्राप्ति, धनको लाभ र नयाँ कार्य सुचारू ढङ्गले अगाडि बढ्नेछन्। जुन कार्यमा हात हाल्नुभएको थियो त्यो कार्यबाट हजुरहरूका लागि प्रेरणादायी, बडा आनन्दताको साथमा सफलता पनि मिल्नेछ। ठुला बडाको सहयोग प्राप्ति हुनेछ र हजुरहरूका लागि विशेष गरिकन नयाँ क्षेत्रको भ्रमण, धर्ममा रुचि, आस्था बढेर जानेछ। धन प्राप्तिको योग बनेको छ। प्रेम भावमा एकदमै मिठासता पूर्ण तरिकाले जागृतको भावना रहनेछ। एकअर्का बीचमा प्रेम भाव, दाम्पत्य जीवन होस्, चाहे तपाईँको चाहिँ रिलेसनसिपमा हुनुहुन्छ, चाहे प्रेम दाम्पत्य जीवनमा हुनुहुन्छ भनेपछि सम्बन्ध एकदमै मधुरता कायम हुनेछ। र राजनैतिक क्षेत्रमा, अन्य क्षेत्रमा अगाडि बढ्नुभएका व्यक्तित्वहरूका लागि अति नै लाभकारक स्थिति रहनेछ। यस समयमा विजय हजुरको पक्षमा रहनेछ। सन्तानको प्रगतिले एकदमै मन प्रफुल्ल हुनेछ, विशेष धनुराशि हुने जातक जातिकाका लागि। त दर्शकवृन्द, अब विशेष गरिकन जाउँ विक्रम सम्वत 2081 साल चैत्र महिनाको 16 गते मार्च 29 का दिनमा औँसीको दिन रहेको छ, शनिबारको दिन रहेको छ। त यस दिनमा लाग्ने महाशक्तिशाली भयङ्कर सूर्यग्रहणको प्रभाव के कस्तो छ त? विशेष गरिकन धनुराशि हुने जातक जातिकाका लागि केही व्यथा, चिन्ता, मनको डर, त्रास, भय रहन सक्छ सूर्यग्रहणको प्रभावले। अत्यन्त सावधानी रहनुहोला, सजगता अपनाउनुहोला र साथमा आफ्ना कुलपितृ इष्टदेवतालाई सम्झिने, स्मरण गर्ने। सूर्यग्रहण लागेको समयमा कसैसँग पनि वाद विवाद नगर्नु, झैझगडा नगर्नु, मदिराको सेवन नगर्नु। मदिरा सेवन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने पनि यस समयमा चुरोट, खैनी, मदिरा यस्ता चिजहरूबाट टाढा बस्नु है, हत्या, हिंसा अन्य चिजहरूबाट पनि टाढा बस्नु हजुरका लागि लाभकारक रहेको छ, विशेष धनुराशिका व्यक्तित्वका लागि। भनेपछि मनमा चिन्ता, डर, त्रास, भय रहन सक्छ, एकदमै सावधानी अपनाउनु। ओम सूर्याय नमः, ओम घृणी सूर्याय नमः भन्नु, जप गर्नु, आफ्ना इष्टदेवतालाई स्मरण गर्नु हजुरका लागि शुभदायक पक्कै रहनेछ। अर्को राशि लिए मैले यहाँनिर अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने जातक जातिकाका लागि के कस्तो छ त यस साता? यस साता हजुरहरूको धर्ममा रुचि भएर जानेछ र भगवानको पूजापाठ गर्ने सुअवसर पनि हजुरका लागि प्राप्ति हुनेछ। भनेपछि सबैको आफ्नो आफन्तजन, इष्टमित्र, दाजुभाइ सबैको जो व्यक्तिहरूसँग हजुरको झै झगडा क्लेश भएको थियो ती व्यक्तिहरूसँग मित्रता कायम हुनेछ। सम्बन्धहरू सुधार भएर जानेछन्। नवीन कार्यको योजना तय हुनेछ। गरिएका कर्महरू सिद्धताका साथमा हजुरका लागि लाभदायक स्थिति पनि बनेको छ। लटरी, चिट्ठा जस्ता चिजहरूले पनि केही स्थितिमा लाभकारक बनाएका छन्, तर शुभ समय पारेर हजुरले लटरी चिट्ठा काट्नुहोला। अन्य समय बाहेक शुभ समय पारेर अमृत बेला, लाभ बेला पारिकन हजुरले चिट्ठा लटरी काटेका खण्डमा अवश्य पनि शुभ हुनेछ। आफ्नो इष्टदेवता, पितृदेवता, नागदेवता, कुलदेवतालाई स्मरण जरुर गर्नु लटरी लिनुभन्दा पहिले है त। शुभदायक हुनेछ र लाभकारक बन्नेछ। गरिएका काम कारोबारहरू सफल बन्नाले मन एकदमै हर्षित हुनेछ। कर्महरू सिद्ध भएर जानेछन्। सरकारी कामहरू बन्ने देखिन्छ। सज्जनबिन, मान्यजनसँगको सम्बन्धमा एकदमै सुधारता आउनेछ। जोसँग झैझगडा भइराखेको थियो उहाँहरूसँग पनि बडा राम्रो प्रेम भाव जागृत भएर जानेछ। उन्नति प्रगतिको समय रहनेछ। साथमा केही लामा दूरीका भ्रमणका योग पनि हजुरहरूका लागि तय भएका छन्। चाहे विदेशको योग होस्, चाहे तपाईँको चाहिँ स्वदेशमै अलि लामो भ्रमण होस्, चाहे धार्मिक क्षेत्रको भ्रमण होस्, चाहे तपाईँको चाहिँ आध्यात्मिक क्षेत्रको भ्रमण होस्, एकदमै लाभकारक रहेको छ हजुरका लागि है त। शुभदायक रहेको छ र विद्यार्थीवर्गका लागि पनि यस साता अत्यन्त शुभ मानिन्छ। सोचे अनुरूपको तपाईँको चाहिँ मार्क्स, रहनेछ भनेपछि जो व्यक्तित्वहरू इन्टरभ्यूका लागि अगाडि बढ्नुभएको छ उहाँहरूका लागि पनि शुभदायक समय रहेको छ। भगवान शिवजीलाई सम्झिनुहोला, पवनपुत्र हनुमानजीलाई सम्झिनुहोला, सकल सङ्कट दूर हुनेछ सज्जनवृन्द। अर्को राशि लिए मैले यहाँनिर कुम्भ राशि। कुम्भ राशि हुने जातक जातिकाका लागि यस साता के कस्तो छ त भाग्यफल सज्जनवृन्द? यस साता भाग्यबलको कुरा गर्दाखेरि कुम्भ राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त काम गरे अनुसारको प्रतिफल हासिल हुन अत्यन्त कठिन पर्न सक्छ। नआत्तिनुहोला, धैर्यता रहनुहोला। स्वास्थ्य केही कमजोर रहन सक्छ, खर्चमा वृद्धि रहन सक्छ सज्जनवृन्द। र केही सङ्गत गर्दाखेरि जो व्यक्तित्वहरूसँग हजुर सङ्गत गर्नुहुन्छ, विशेष केही राम्रा व्यक्ति पनि हुन्छन्, सकारात्मक भाव बोकेका व्यक्तित्वहरू पनि हुन्छन् र नकारात्मक भावनाले ओतप्रोत व्यक्तित्व पनि हुन्छन्। यी व्यक्तिहरूसँग एकदमै सावधानी भइकन अगाडि बढ्नुहोला। विशेष गरिकन है त आफूले चिनेर आफूले तपाईँको चाहिँ विचार गरिकन कुन व्यक्तिसँग मैले सम्बन्ध राख्दाखेरि या कुन व्यक्तिसँग मैले तपाईँको चाहिँ कार्य गर्दाखेरि या पार्टनरसिपमा कार्य गर्दाखेरि सफलता प्राप्ति हुन्छ, त्यो चाहिँ हजुरले अत्यन्त विचार गर्नुपर्ने समय देखिन्छ। विशेष गरिकन कुम्भ राशि हुने जातक जातिकाका लागि शत्रुहरू वृद्धि हुन सक्छन्। अत्यन्त सावधानी सजगता रहनु, गरिएका कर्महरू सिद्ध हुनेछन् र मन एकदमै प्रफुल्ल हुनेछ सज्जनवृन्द। हजुरका कार्य सिद्धता चाहिँ हुनेछ यस साता र विद्यार्थीवर्गका लागि उचित समय, शुभ समय रहेको छ हजुरहरूका लागि। नआत्तिनु, धैर्यतामा रहनु। अब चर्चा गरौँ विशेष गरिकन लाग्न गइराखेको महाशक्तिशाली भयङ्कर भयङ्कर खतरनाक शक्तिशाली सूर्यग्रहण रहेको छ मार्च 29 का दिनमा। यो मार्च 29 का दिनमा लाग्न गइराखेको सूर्यग्रहणको प्रभाव कुम्भ राशिका व्यक्तित्वका लागि के कस्तो रहला त? उसो त कुम्भ राशि हुने जातक जातिकाका लागि विशेष गरिकन क्षति भन्ने फल मिल्ने हुनाले हजुर यात्रा गर्दाखेरि पनि सावधानी रहनु र कुनै पनि व्यक्तिसँग लेनदेन, आर्थिक पक्षमा, व्यापार व्यवसाय, अन्य क्षेत्रमा पार्टनरसिपमा कार्य गर्दाखेरि एकदमै सजगता रहनु। जो व्यक्तिलाई हजुरले एकदमै गहिरो तरिकाले विश्वास गर्नुभएको छ त्यही गहिराईको व्यक्तिले गद्दार, धोका गरिदिन सक्छ। एकदमै सावधान रहनुपर्नेछ। सूर्य ग्रहण लागेको समयमा हजुरले जप, ध्यान, पुण्य कर्म आदि हजुरले गर्न सक्नुहुन्छ। यसले सकारात्मक ऊर्जा हामीलाई प्राप्ति हुनेछ सज्जनवृन्द। अर्को राशि लिए मैले यहाँनिर अर्को राशि रहेको छ विशेष गरिकन अर्को राशि रहेको छ विशेष गरिकन मीन राशि। मीन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा विशेष के कस्तो छ त यस साताको भाग्यबल त सज्जनवृन्द? विशेष गरिकन हजुरहरूका लागि केही लाभकारक स्थिति रहेको छ, केही प्रतिष्ठादायक स्थिति रहेको छ, केही हानिकारक स्थिति पनि रहेको छ। धेरै मात्रामा सतर्कता अपनाउनु पर्ने देखिन्छ यस साता है त। विशेष गरिकन यस साता हजुरहरूका लागि सुरुवाती चरणहरू अत्यन्त राम्रो छ। साताको गरिएका काम कारोबारहरू सहज ढङ्गले बन्नु, सफलता प्राप्ति हुनु आनन्ददायक समय रहेको छ। आफ्नो पार्टनरसिपसँग या पार्टनरसिपमा गरिएका कर्महरू सिद्धता हुनु र मन चाहिँ खिन्न रहनु, यो हजुरहरूका लागि यस्तो स्थिति बनेको छ। मन खिन्न, मन पीडादायी, मन दुःखदायी रहनु हजुरहरूका लागि विशेष मीन राशिका जातक जातिकाका लागि यस साता हजुरहरूका लागि विशेष गरिकन अत्यन्त सावधानी सजगता अपनाउनु पर्ने देखिन्छ। मीन राशिका व्यक्तित्वका लागि आर्थिक भावमा चाहिँ आर्थिक उन्नतिको स्थिति देखिए पनि स्वास्थ्य केही कमजोर हुन सक्छ, बेकारमा समय खर्च हुन सक्छ। अत्यन्त सावधानी सजगता अपनाउनु होला। विवादमा मुछिने कार्य नगर्नु होला सज्जनवृन्द। केही विवादहरू उत्पन्न हुन सक्छन्, एकदमै सावधानी सजगता अपनाउनु होला। धर्ममा रुचि आस्था चाहिँ बढ्ने देखिन्छ, केही लेजीपनको स्थिति पनि रहन सक्छ, अत्यन्त सावधानी सजगता अपनाउनु होला। जुन राजनैतिक कार्यहरू र सरकारी प्रशासनिक कार्यहरूमा चाहिँ हजुरहरूका लागि केही हानिकारक स्थिति पनि बन्न सक्छ, अत्यन्त सावधानी सजगता अपनाइकन अगाडि बढ्नुहोला। विशेष रूपमा हजुरहरू चाहिँ अब लाग्न गइराखेको महाशक्तिशाली भयङ्कर सूर्यग्रहणको प्रभाव के कस्तो छ त साताको अन्तमा यसको प्रभाव रहने भएका कारणले गर्दाखेरि सूर्यग्रहणको विशेष मीन राशिका व्यक्तित्वका लागि घात हुन सक्छ। आफूले जुन विश्वास गर्नुभएको छ त्यो विश्वासिलो पात्र या तपाईँको चाहिँ पार्टनरसिपमा कसैसँग कार्य गरिराख्नु भएको थियो या हजुरले कसैलाई ऋण दिनुभएको थियो भनेपछि पनि एकदमै सावधानी सजगतामा रहनुहोला। या तपाईँको चाहिँ आर्थिक लेनदेन गर्दै हुनुहुन्छ भने पनि एकदमै त्यो व्यक्तिलाई बुझ्ने कोसिस गर्नुहोला पहिले।
एनालाइसिस गरिकन बुझिकन मात्रै अगाडि बढ्नुहोला सज्जनबिन। एकदमै घातको स्थिति रहेको छ। सूर्यग्रहण पिरियडमा अति नै सजगता अपनाउनु होला है त। एकदमै पवित्र रहिकन ओम सूर्याय नमः, ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप गर्नुहोला। विशेष सूर्यग्रहणको समय रहनेछ विक्रम सम्वत 2081 साल चैत्र महिनाको 16 गतेका दिनमा 2:35 सुरु भएको सूर्यग्रहण 6:28 चाहिँ मोक्ष रहनेछ सज्जनबिन। यो समय एकदमै सावधानी अपनाउनु पर्ने जरुरी देखिन्छ प्रत्येक राशिका लागि। उसो त मीन राशिका लागि विशेष नै देखिने भएका कारणले हजुरहरू जो जहाँ जहाँ हुनुहुन्छ स्वदेश तथा विदेशमा सज्जनबिन एकदमै सजगता अपनाउनु होला। सूर्य, चन्द्रमा, बुध, केतु, शुक्रको एकसाथ कम्युनिकेसन सिस्टम बन्दैछ सज्जनबिन खगोलमा। त्यो भएका कारणले गर्दाखेरि यसको प्रभाव प्रत्येक राशिहरूलाई पनि पर्नेछ। उसो त मीन राशिलाई अत्यन्त ज्यादा अत्यन्त धेरै भएका कारणले एकदमै सावधानी सजगता अपनाउनु होला। यसै दिनमा कर्कट राशिमा जुन तपाईँको चाहिँ विराजमान सूर्यको प्रभाव, शनिको जुन महान प्रभाव थियो कर्कट राशिका व्यक्तित्वका लागि विशेष लाभदायक शुभदायक पनि रहँदैछ। यस दिनदेखि शनिको दशा विशेष गरिकन छोड्दैछन्। शनिले एकदमै लाभकारक स्थिति पनि बन्दैछ कर्कटका लागि। यो खुसीको खबर पनि हो सज्जनबिन। र एकदमै सजगताका साथमा आफ्ना कुल पितृ इष्टदेवतालाई सदैव स्मरण गर्नु, कुनै पनि कार्य गर्नु पूर्व, नवीनतम कार्य गर्नु पूर्व अमृत बेला लाभ बेला पारिकन अगाडि बढ्नुहोला। हजुरहरूका लागि लाभकारक हुनेछ। भगवान गणेशको चिन्तन गर्ने, भगवान हनुमानजीको आराधना गर्ने, पूजा आराधना गरेका खण्डमा जस्तो सुकै सङ्कट पनि टर्नेछ सज्जनबिन। जय रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस्।